ट्राइबलहरू छन्। रहेको मानिसहरू अलमोस्ट 80% मानिसहरू चाहिँ नन ट्राइबल छन्। त्यो जग्गामा यो ट्राइबल माथि यो प्रयोग हुने 244A चाहिँ कसरी लागू हुन्छ, कसरी चाहिँ लागू हुन्छ? एमेन्डमेन्ट गर्यो भने it will not remain 244A। Amendment गर्यो भने पनि it will not remain 244A, it will be something else. त्यसले गर्दा हामीले बहु सर्वजन हिताय सर्वजन सुखायको कुरालाई ध्यान दिएर अबको तालमा चाहिँ हामीले कुरा खोज्नुपर्छ। अब यहाँ फेरि म अलिकति यो हिन्दीबाट म पढेर सुनाउँछु। पांचवी अनुसूची के अनुबंध, पांचवा अनुसूची को जो आर्टिकल छ, असम, मेघालय, त्रिपुरा और मिजोरम राज्यों से भिन्न किसी राज्य के अनुसूचित क्षेत्रों, शेड्यूल्ड एरिया और अनुसूचित जनजातियों के प्रशासन और नियंत्रण के लिए लागू होगी। छ्याङ्ग लेखिएको छ कन्स्टिट्युसनमा कि यो 244A जो छ यो चाहिँ सेड्युल्ड एरियामा र सेड्युल्ड ट्राइबहरूमाथि यो कुरा लागू हुन्छ, अरूमा यो कुरा लागू हुँदै हुँदैन। र फेरि यहाँ पनि म यो कुरा पढ्न चाहन्छु, यदि सेड्युल्ड एरिया चाहिँ सेड्युल्ड एरिया कसरी बन्छ त्यो पढ्नु भन्दाखेरि अगाडि यो आर्टिकलको एउटा परिभाषा फेरि म पेज नम्बर 504बाट, अघि मैले पेज नम्बर 502बाट पढेको हो, अब मैले 504को सबैभन्दा माथि लेखिएको कुराबाट पढ्दैछु। पांचवी अनुसूची अनुच्छेद 244A अनुसूचित क्षेत्रों और अनुसूचित जनजातियों के प्रशासन और नियंत्रण के बारे में आर्टिकल या उपबंध लेखिएको छ। मैले ढाँटेको छुइनँ। आजको समय जमानामा, आज हामी ब्ल्याक एन्ड व्हाइटको जमानामा छैनौँ, हामी आज 5G को जमानामा छौँ। अनि यस्तो टाइममा हामीले कहिले पनि पब्लिकलाई मिसगाइड गर्नु हुँदैन, पब्लिकलाई सही कुरा भन्नुपर्छ। अन्त बृहत्तम इन्ट्रेस्टमा काम गर्यो भने हरेक त्यो ज्ञानी व्यक्तिहरूले बृहत्तम हिसाबले लिडरसिपको ठाउँ पाउनेछन्। अनि हाम्रो शक्तिहरू, ज्ञानहरू, बुद्धिहरू खेरो जाँदैन, नत्र जनताले पत्याउँदैन, राम्रो भन्दा राम्रो मान्छेले जनताले पत्याउँदैन। अनि त्यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो लस भएर जान्छ। त्यसैले म चाहिँ बिन्ती गर्छु, तुरुन्तै आँखामा आँसु राखेर बिन्ती गर्छु, हाम्रा बुद्धिजीवीहरूले बृहत्तम कुराको लागि राजनीति गरून्, सानो र सङ्कुचित कुराको लागि राजनीति नगरून् भन्ने यहाँबाट आह्वान पनि म गर्न चाहन्छु। किनभने हामी कोही बुद्धिस्ट भएर गुम्बामा जान्छौँ अनि बुद्धवाद सिक्छौँ र बुद्धको सङ्घम शरणम गच्छामि सिक्छौँ। त्यहाँ जात भात तल माथि उच निच केही छैन, नर नारी केही छैन। सङ्घम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि, बुद्धिको शरणमा जाउँ, सङ्घको शरणमा जाउँ भनिएको छ। बाइबलमा भनेको छ love thy neighbour as thyself, तिम्रो जुन चाहिँ छिमेकी छ तिमीले बराबर प्रेम गर, उसलाई चाहिँ अर्कै, आफूलाई चाहिँ अर्कै, कसैलाई काखा कसैलाई पाखा नगर भनेर भनिएको छ। त्यस्तै प्रकारले अघि मैले हिन्दू धर्मको निचोड भने, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। त्यसो भएपछि हामीले यो कुरा जान्नुपर्छ, सङ्गच्छध्वं सम्बुद्धधं सम्भो बनासी जानताम। हामी सङ्गच्छध्वं एउटै कुरामा लागि पर्नुपर्छ, सम्बुद्धधम एउटै कुरोलाई मनमा लिएर बस्नुपर्छ। यस्तो प्रकारले हामी अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। अब मैले पढ्दैछु यो हिन्दी किताबको पेज नम्बर 505। पेज नम्बर 505मा लेखिएको छ, पहिलो प्याराग्राफ, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ प्याराग्राफमा यो लेखिएको छ, अनुसूचित क्षेत्र, सिड्युल्ड एरिया। अनुसूचित क्षेत्र इस संविधान में अनुसूचित क्षेत्र शब्द से ऐसे क्षेत्र अभिप्रेत है, अर्थात इंडिकेटेड है, जिन्हें राष्ट्रपति अपने आदेश द्वारा अनुसूचित क्षेत्र घोषित करे। अब यो घोषणाको निम्ति अनुसूचित क्षेत्र भनेर घोषणा गर्नुको निम्ति ट्राइबल बेल्ट चाहिन्छ, जुन चाहिँ ट्राइबल बेल्ट चाहिँ दार्जिलिङमा छैन। प्रिय, मैले ढाँटेको छुइनँ, यहाँ छ, तपाईँले खोज्नुहोस्, तपाईँ आफै हेर्नुहोस्। त्यस कारणले अब के गर्ने, अब के गर्ने आदरणीय रोशन भाइ, अब के गर्ने? यहाँ एउटा ठुलो कुरा छ, तारा दाजु, के गर्ने?
सरकारले दिनुपर्ने हो, फट्ट दायाँ बायाँ नसोचिकन उसको बक्स खोल्नुपर्ने हो। ए बङ्गाल सरकार, अति भइसक्यो, अब यिनीहरूलाई मिनिमम युनियन टेरिटोरी दिनुपर्छ भन्नुपर्ने थियो सरकारले। सरकारले भनेको छैन, किनभने यसलाई सामरिक तवरले सेन्सिटिभ एरिया मान्छ भने सरकारले लैजाओस् न यो एरिया बङ्गालबाट टिपेर आफ्नो बनाओस्, हामी त्यही भित्र हुन्छौँ। उसले चाहिँ यो एरियालाई यस्तो सेन्सिटिभ एरिया छ, मिलिटरी दृष्टिकोणले डरलाग्दो छ, यो कतिवटा देशको नजिक नजिकमा परेको जग्गा, यो एकदमै सेन्सिटिभ र डरलाग्दो छ भनेर त्यसो भन्छ भने केन्द्रले सिधै हेरोस् न, केन्द्रको शासन लागू गरोस् न त। त्यसो भए यदि ट्राइपार्टाइट हुन्छ भने अब ट्राइपार्टाइटको को को बस्ने? बस्दैन। को को बस्ने? कसलाई कसलाई केन्द्रले बोलाउँछ? केन्द्रलाई प्रेसराइज कसले गर्ने? तिमीहरूले ट्राइपार्टाइट बोलाऊ भनेर केन्द्रलाई प्रेसराइज कसले गर्ने? अब अर्कोतिर दिदीले होइन म यहाँकै दिन्छु भनेर भन्नुहुँदैछ। हाइएस्ट के दिने? कन्स्टिट्युसनल हुँदैन। सिक्स सिड्युल भयो भने समस्या समस्या छ। मैले अघि नै भनिहालेँ, 20%, 20.5% ओभरअलमा। अन्त अमङ the Gorkha, गोर्खाभित्र मात्रै गोर्खा कहलिएकाहरूमा 32% छ ट्राइबल। यो जग्गामा कसरी चाहिँ अनुसूचित क्षेत्र सिड्युल्ड एरिया हुन सक्छ? कसले घोषणा गर्छ? कसरी घोषणा गर्छ? कहिले गर्छ? अनि त्यो हुँदै नहुने कुरा हो त्यो। अब त्यसो भएपछि त्यहाँदेखि त्यो माथिबाट आउने प्रशासकीय व्यवस्था 244A सम्भवै छैन। छ भने भन्नुहोस्, होइन जबरजस्ती नै ह्याकुला दबाई गरेर हाल्नुपर्छ यो भनेर भन्नुहुन्छ भने सारा गोर्खा जातिको सवाल छ यहाँनिर। यो कुरा हो। अरू बाँकी त यति पावरफुल छ, अब म पूर्ण सिध्याउन आँटेको छु, यति पावरफुल छ यो स्टेट विदिन स्टेट, साह्रै पावरफुल छ। यहाँ सरले जो भन्नुभयो अहिले हुनुहुन्न, उहाँले यति राम्रो कुरा गर्नुभएको हो, तर स्थिति यो छ। अब यति बेला यसको उपाय के छ? हामी 244A लाई ल्याउनुको निम्ति उपाय चाहिँ के छ? एउटा उपाय छ। त्यो भएको खण्डमा डम्फु बजाउँ, च्याब्रुङ बजाउँ, टुङ्ना बजाउँ, खैँजडी कथताल बजाउँ, अनि पञ्चै बाजा नौमती बाजा ठोकेर घरभित्र हामीले 244A हुल्न सक्छौँ। कारण उहाँले जति अध्ययन गर्नुभयो, त्यो अध्ययन गरेर त्यो भित्रको पावर हेर्नुभयो, शक्ति हेर्नुभयो, त्यसै बोल्नु भएको छैन। मैले उहाँलाई ठाडै विरोध गरेको होइन। यहाँ एउटा यस्तो चिज छ, त्यो भएको खण्डमा हाँसी हाँसी खुसी खुसी नाची नाची 244A हामीलाई सहर्ष स्वीकार हुन्छ। तर दाजु त्यो चाहिँ के हो भने 11 जातिहरूलाई जनजातिकरण यदि दिल्ली सरकारले गरेको खण्डमा तुरुन्तै महेन्द्र पी लामा सरलाई जुरुक्कै यहाँ काँधमा बोकेर उचालेर नाच्ने दिन आउँछ। यो कुरा बुझ्नुहोस्, यति पावरफुल छ, यति राम्रो छ। तर यति बेला हामी एजिटेटेड हुनुपर्ने कुरा, हामीले यति बेला ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ भनेदेखि रहेको 11 जातिलाई जनजाति बनाउनु यो चाहिँ एकदमै अनिवार्य छ। त्यो भएको खण्डमा मैले अघि नै भनिहालेँ, उहाँ सर हामीले बोकेर घुमिहिँड्नु, बजार बजार घुमिहिँड्दा पनि हुन्छ। किनभने उहाँले, मैले पनि यो अध्ययन गरेको छु, धेरैवटा किताब लिएर अलग अलग लेखकले के कमेन्ट गरेको छ त्यो हेरेर अध्ययन गरेको छु र मलाई पनि यो साह्रै मनपर्छ। बाधा एउटै कुरो छ, हामीमा त्यो युनिफर्मिटी छैन अनि कहीँ पनि ट्राइबल बेल्ट छैन, हुँदै हुँदैन, हुँदै हुँदैन, सपना मात्रै हुन्छ, पुग्दैन। त्यसले गर्दा एउटै बाधा छ, त्यसलाई चाहिँ अब हाम्रो राजु विष्टजीहरूले के कति गर्नु सक्छ म जान्दिनँ। मलाई चाहिँ यस्तो लाग्छ पोलिटिकल will create हुनुपर्छ। क्राइटेरिया सबै फुलफिल भइसकेर यहाँबाट ममता दिदीले चाहिँ उता दिल्लीमा पठाइदिएको हो। यहाँको कल्चरल रिसर्च इन्स्टिट्युटले एकदम यिनीहरू ठिक छ, यो 11 जातिहरू जनजाति हुनु लायकको छ, क्राइटेरिया हेज बिन फुलफिल्ड भनेर आरजीआईमा पठाउनु भयो, रेजिस्ट्रार जेनरल अफ इन्डियामा पठाइदिनु भयो। आरजीआईमा कमसेकम 20वटा भन्दा ज्यादा यो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, यो के भन्छ सिक्किम, अन्त पूर्वोत्तरका देशहरूबाट, देशभरि पठाए, राज्यहरूबाट 20वटा भन्दा ज्यादा यो कुराको अगेन्स्टमा फलाना फलाना जातहरू चाहिँ कसरी चाहिँ यो जनजातिकरण हुन्छ, हुनु हुँदैन भनेर त्यो लेखिएको कारणले गर्दाखेरि पनि सायद बाधा पुग्यो कि जस्तो लाग्छ। हामी पनि भित्री कुराहरू नाम अकबर है मेरा सबका खबर रखता हूँ भनेर भन्छ नि, बोल सकता हूँ मगर बन्द जुबान रखता हूँ, नाम अकबर है मेरा सबका खबर रखता हूँ। तर कोही ठाउँमा यस्तो बोल्नै पर्ने भएको कारणले गर्दा म बोलेको हो। र मैले बुझ्नुहोस्, मैले के भनेको छु, मैले कसैलाई नराम्रो भनेको छुइनँ, मैले कुनै विद्वानलाई व्यक्तिगत आक्षेप गरेको छुइनँ र हाम्रो स्थितिलाई मैले तपाईँहरूको सामनेमा उजागर गरेको छु। र त्यो बिचको एउटा कडी चाहिँ यदि एकदम राम्रोसँग त्यसले आफ्नो ठाउँ पाएको खण्डमा चाहिँ हामी साँच्चै नै 244A state within state लिएर एकदम आनन्दित भएर बस्न सक्छौँ। तथापि हाम्रो जुन चाहिँ सपना छ त्यो रोकिँदैन, रोक्दै रोकिँदैन। किन रोकिन्छ? रोकिँदैन। तर कमसेकम हामी यो बङ्गालभित्र के एकदम एउटा अन्डरस्ट्यान्डिङमा हामी बस्छौँ अनि हामीले गर्नुपर्ने कुराहरूलाई विभिन्न तरिकाले आन्दोलित हुनु भनेको आगो बाल्नु, बिल्डिङ जलाउनु, गाडी जलाउनु, मान्छे कुट्नु, गोली खानु भनेको मात्रै होइन। अब हामीले जो आन्दोलन गर्छौँ त्यो आन्दोलन चाहिँ एकदमै कानुनी आन्दोलन हुन्छ। अनि त्यो सँगसँगै थोरै थोरै कुराहरू चाहिँ हिस्टोरिकल फ्याक्टका कुराहरू आउँछन्, तर अब गरिने आन्दोलन चाहिँ एकदमै कानुनी आन्दोलन हो, जसले चाहिँ दिल्ली सरकारलाई एकदम गोर्खाल्यान्ड दिने ठाउँमा पुर्याउँछ भन्ने मेरो पुरा विश्वास छ। आज कतिपय विद्वानहरू यहाँ बोलाउन सकिएनन्, कतिजना कलकत्ता थिए, यहाँले बोलाउने कोसिस गर्नु हुँदाखेरि पनि त्यो हुन सकेन। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ आउँदा दिनहरू अब मलाई लाग्छ ड्राफ्टिङ कमिटी बस्नुपर्छ, त्यो विल र डाई जस्तो मिस्टेकहरू हुनु हुँदैन र आजको भोलि नै पठाउन नसकिएला, दिदीको मुनि कोही मान्छे बसिरहेको होला त्यहाँ हल्लो हाई गरेर हामीलाई अलिकति टाइम दिनुहोस्, हाम्रो ड्राफ्टिङ कमिटी बस्दैछ, हामी केही कुरा बनाउँदैछौँ अनि त्यो बनाइसकेर हामी तपाईँलाई दिन्छौँ भनेर हामीले अलिकति समयको सहुलियत माग्नै पर्छ। किनभने मलाई रिपोर्टरहरूले के सोधेको भने यो आँखामा सुसु गरिदिने प्रोग्राम हो कि क्या हो भनेरसम्म पनि मलाई रिपोर्टरहरूले सोधे। किनभने 2 तारिक चाहिँ सेमिनार हुने अनि त्यसको कन्क्लुजन कसरी निस्किने, अन्त त्यहाँदेखि 3 तारिक चाहिँ तपाईँहरूले कसरी चाहिँ ड्राफ्ट बुझाउनुहुन्छ भनेर सोद्धाखेरि मलाई गाह्रो चाहिँ भयो। अब त्यो यसै हेर्दा त सम्भव छैन, र केही होला अन the spot कतिवटा सल्लाहहरू होला नि भनेर मैले भने। र मेरो सुझाव चाहिँ छ मेरो प्रिय साथीहरू र मेरो पार्टीका पनि ठुलाहरूलाई अनि अन्य पार्टीका प्रतिनिधिहरूलाई पनि मेरो यति सुझाव छ, हामीले कमसेकम हप्ता 15 दिनको सहुलियत मागेर एउटा ड्राफ्टिङ कमिटी बसेर सबको आँखा परेर, एउटा पार्टीको मात्रै होइन सबको आँखा परेर सबैलाई चित्त बुझ्नु गरिकन, नरिसाई न झगडा नगरिकन है, तर झ्याउला नगरिकन, झ्याउला गर्ने समय अब गयो, हामी एक हुने समय आएको छ। त्यसले गर्दाखेरि झ्याउला नगरिकन जुनसुकै पार्टीमा किन नहोस्, आफ्नो आफ्नो इच्छा हो पार्टी खोज्नु, तर एक जग्गा बसेर त्यो ड्राफ्टिङ कमिटीले ड्राफ्ट बनाएर पठाउनुपर्छ होला। र त्यो ड्राफ्टमा चाहिँ सायद गोजो मुगु मात्रै सिग्नेचर नभएर चाहिँ अरू जम्मैको पनि सिग्नेचर भयो भनेदेखि चाहिँ सायद दिदीलाई पनि अरे बाफरे यो त राम्रो काम गर्यो यिनीहरूले, बडा खतरा काम पनि गर्यो भन्ने उहाँलाई लाग्छ कि जस्तो लाग्छ। जेनरल सेक्रेटरी साहब, मैले त्यो भनिदिइहालेँ। र आज यहाँ प्रेसिडेन्ट हाम्रो पार्टीका हुनुहुन्न, हुनुभएको भए साह्रै राम्रो हुन्थ्यो, किनभने उहाँले बारम्बार बारम्बार हामी एक्लैले नगरौँ, हामीले एक्लैले नगरौँ, सबैको साथमा सल्लाह गरेर गरौँ भनेर उहाँले भन्नुभएको महिनौ भइसक्यो। त्यसले गर्दाखेरि मैले उहाँलाई देख्नु नपाउँदा चाहिँ मलाई दुःख लाग्यो। उहाँहरू अन्य ठाउँमा बिजी हुनुहुन्छ होला, तर आउनु भएको भए चाहिँ साह्रै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। र मेरो भन्नु अब अरू केही छैन, जस्तै जसरी भए तापनि हामीले हाम्रो समग्रतालाई समेटेर राजनीति गरौँ, हामी टुक्रे राजनीति नगरौँ। समग्रतालाई समेटेर राजनीति गर्दाखेरि चाहिँ विद्वानभन्दा विद्वान मान्छेहरू हाम्रो सारा गोर्खाल्यान्डको टुप्पामा हुन्छ। चिफ मिनिस्टर हुनु लायकको मान्छे छ अरे, तर उसले चाहिँ टुक्रे राजनीति गरेको छ भने जनताले उसलाई उठाएर त्यो सिएमको पदमा राख्दैन। म त सिएमको पनि सपना देख्छु, म बस्नुलाई होइन। अब हाम्रो आउँदो दिनमा सिएम पनि हुन्छ भन्ने सपना देख्छु म। तर कस्तो मान्छे हुनुपर्छ भन्दाखेरि हामीले अघि नै भनेको थियौँ, forget the past and press towards the mark to fulfill the high calling. त्यो जो हाम्रो हाई कलिङ छ त्यसलाई फुलफिल गर्न लागि हामी सबै एकपल्ट मिलीभगत गरेर हामीले केही गर्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो कहीँ गल्ती भएको छैन भन्ने मलाई लाग्छ, तर यदि मेरो कहीँ गल्ती भएको जस्तो लाग्छ भने हजुरहरूबाट क्षमा याचना गर्छु। र यो कुरालाई सत्य कुराहरू छ र तुरुन्तै यो किताबहरू हजुरहरूले मगाउने गर्नुहोस्। यति मात्रै गर्नुहोस् न, गुगलमा constitution of India, constitution of India price in India मात्रै भनिदिनुहोस्, बरङ्गै थुप्रै लेखकले लेखेको आइहाल्छ। अन्त तपाईँले त्यहाँ क्लिक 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 गरेर क्यास अन डेलिभरीमै गरिहाल्नुहोस्।
म्याक्सिमम टाइम 7 डेजमा आइहाल्छ। अनि आज डाक्टर भारतीले के भन्यो, त्यो सत्य भन्यो कि झुटा भन्यो, तपाईँले तुरुन्तै त्यहाँ हेर्नुहुन्छ। हेरिसकेपछि तपाईँ बहुत बलियो हुनुहुन्छ। अनि यसको लागि चाहिँ कुनै विद्वान, कुनै ठुल्ठुलो पास गरेको व्यक्तिहरू, एकजनाले के भने, मैले फोनमा बात गर्दाखेरि यहाँ सर डक्टरेट, हाम्रो प्रोफेसर महेन्द्र किलामा डक्टरेट, म डक्टरेट, उहाँले क्याच्चै भने, के हो खालि पिएचडीलाई मात्रै बोलाएको भनेर भने रोशनजी। अन्त मैले भने होइन, एडभोकेट पनि बोलाएको छ, अन्त एकजना साहित्यिक विधामा खप्पिस दाईलाई पनि बोलाएको छ। होइन, पिएचडी मात्रै बोलाएको होइन, साधारणभन्दा साधारण मान्छेले कुरा बुझ्छ। जस्ट हिन्दीमा यो कन्स्टिट्युसनको बुक मगाउनुहोस्, एउटा इङ्ग्लिसमा पनि मगाउनुहोस्, दजाएर हेर्नुहोस्, घरमा त्यो राख्नुहोस्, यो यसलाई गीता बाइबलहरू जस्तै गरेर राख्नुहोस्, कारण यसले तपाईँलाई मान्छे बनाउँछ, तपाईँ मिसगाइडेड हुँदैन। र यसकारण तपाईँले आर्टिकल 244A लाई चाहिँ तबसम्म मान्नुहुन्न जबसम्म चाहिँ 11 जातिलाई जनजाति बनाइँदैन। म यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।